पगारौन भेरो बाटौन जुवारी मौरो पगाइरौन भेरो। करिम दुखी मेरो मन दुखी सबैको हुन्छ करिम दुखी मेरो।
नमस्कार, म देवानन्द नेउपाने। दर्शकवृन्द, हेलो मौसममा यहाँलाई हार्दिक स्वागत छ। हामी यतिखेर किसानको खेतबारीमा छौँ। मौसम अनुसारको खेतीबारी किसानहरूले कसरी गरिरहेका छन् भनेर आज हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 1 को थपालिपुर टोलमा आएका छौँ। थपालीपुरका किसानले विशेष गरेर मौसम अनुसारको खेती कसरी गरिरहेका छन्, आज हामी बीच थपालीपुरका किसान हुनुहुन्छ। नमस्कार हजुर,
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
यहाँको शुभ नाम?
हजुर जानकी थापा।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले त म यो फर्सीको बुट्टाहरू गोडिरहेको छु अनि यस्तो बोडीहरू अनि सिजन अनुसार अब हिउँदोमा अनि के अरे गोपीहरू, बन्दाकोपी, आलु त्यस्तो तरकारी हुन्छ। अब के अरे यो जेठ वैशाखमा अनि यस्तो के अरे यो बोडीहरू भए, चिचिन्डा, फर्सीको मुन्टाहरू भए सबै यस्तै हुन्छ।
लगाइराख्नु भएको छ?
हजुर लगाइराखेको छु। अनि किराले हैरान गराउँछ अनि ठेकैदेखि काटिदिन्छ किराहरू। यो धनियाँ हो। अब धनियाँभित्र यो के अरे फर्सीको मुन्टा लगाएको छु। अब यो खाली गरेर फर्सीको मुन्टाहरू यहाँमा फैलाउँछ।
कति दिन भयो यो धनियाँ लगाएको?
भयो त्यही 20-25 दिन जति। अब यो खाली गरेर यो बेचेर अनि फर्सीको मुन्टाहरू यहाँमा स्याउला हालेर फर्सीको मुन्टाहरू पछि फर्सीको मुन्टा बेचेर।
उतातिर के लगाउनु भएको नि?
यो मकै र पालङ, पालङ अनि बेच्ने, मकै ठुलो भयो खाने।
मकै?
हजुर।
अनि अहिले मौसम अनुसारको खेती गरिरहँदाखेरि के छन् चुनौती, के के समस्या हुन्छन्?
अब यस्तै त हो, किराहरू काटिहाल्छ, राम्रोसँग हुन्न। अब गाई गोरु आएर खाइदिन्छन्, आधी ठुलै हुन पाउन्न, पुरै गाई गोरु आएर खाइदिन्छन् राति तारबार गरे पनि।
मौसम अनुसार तरकारी गरिरहँदाखेरि समस्याहरू के के छन्, के के समस्याहरू आउँछन्?
अब समस्यै समस्या पुरै के अरे टमाटरहरू ढुँडीले खाएर पुरै केही राख्दैन। आजभोलि अलिअलि पलाछ अनि सब यस्तै त हो, खाइदिन्छ, किराहरू लाग्छ खाइदिन्छ, केही गाई गोरुले खाइदिन्छन्, केही किराहरूले खाइदिन्छन्, यस्तै छ हजुर हाम्रो समस्या भनेको। खेती किसान गरे पनि आधी खान्छौँ आधी फाल्छौँ भने जस्तै अरूले गाई गोरुले खाइदिन्छ, केही किराले खाइदिन्छ, धेरै समस्या छ।
अनि के के सावधानी अपनाउनुहुन्छ नि?
गोपीलाई केही हाल्दैनौँ आजभोलि त, त्यही लगायौँ अनि गोडमेल गऱ्यौँ, पानी हाल्यौँ, त्यही हो।
अन्य जस्तो तरकारीमा किरा लागेको भन्नुभयो, अन्य तरकारीहरूमा
किरा लागेको त अनि अब त्यो विषादीहरू प्रयोग गर्दैनौँ अनि खरानीहरू बुटा बुटामा डेली डेली खरानीहरू हालिदिन्छौँ अनि त्यहीबाटै आफू किराहरू मार्छौँ आफ्नै हातले, त्यही हो, अरू केही त्यस्तो गर्दैनौँ। अब सिजनकी बेला त अब राम्रै चल्यो भने अनि गोडमेल सबै थोकको पानीबाट बच्यो भने सबै थोक राम्रो भयो भने राम्रै हुन्छ, घर खर्च चल्छ अनि बच्चा बच्चीको फीहरू नुन तेल सबै राम्रै हुन्छ। अनि
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।